सन् 2013 नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाली हवाई सेवा प्रदायक कम्पनीका लागि दुखद वर्ष बन्यो। नेपालले हवाई दुर्घटनाका कारण जनधनको क्षति बेहोर्नु पर्यो। नेपाली हवाई दुर्घटनालाई कारण देखाउँदै युरोपेली युनियनले नेपाली विमान युरोपेली आकाशमा उड्न प्रतिबन्ध लगायो। युरोपेली युनियनको प्रतिबन्धलाई निरन्तरता दिँदै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घले पनि नेपाली हवाई कम्पनीलाई खतराको सूचीमा राख्यो। प्राधिकरणले हवाई क्षेत्रमा धेरै सुधार गरेकाले युरोपेली युनियनले कालो सूचीबाट नहटाए पनि असर नपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको दाबी छ।
हामीलाई ब्ल्याक लिस्टमा राखेको छ। ब्ल्याक लिस्टमा राखिरहनु पर्ने कुनै औचित्य छैन। 194 देशको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने आइकाओले जब त्यो कुरा हटाएको छ भने त्यसको औचित्य छैन। मलाई विश्वास छ छिट्टै त्यो हट्नेछ।
प्रतिबन्ध र चेतावनीपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले सुधारको पहल सुरु गर्यो। प्राधिकरणले सन् 2018मा अन्तर्राष्ट्रिय मापदण्डमध्ये 60% पुरा गर्यो। त्यसलाई सुरक्षित र भरपर्दो मानिन्छ। 66% मापदण्ड पुरा गरेकाले नेपालले Asia Pacific Council President Award पनि जितेको छ।
पालना दर विश्व औसतभन्दा माथि छ। विश्व औसत 60% हो, हामी 66%मा छौँ। त्यो बाहेक युले उठाएको अर्को विषय भनेको नेपालले पाइलटहरूको ट्रेनिङ र जुन लाइसेन्स दिने प्रक्रिया छ त्यसमा पनि त्रुटि छ भनेको छ। उसले केही सिफारिसहरू गरेको छ, त्यो सिफारिस पनि हामीले पूर्ण परिपालना गरेको अवस्था छ।
युरोपेली युनियनले नेपाली हवाई उडानलाई कालो सूचीबाट हटाउन पुनः 40 विभिन्न विधाको कागजात मागेको छ। प्राधिकरणले युनियनको माग अनुसारको कागजपत्र तयार पारिरहेको छ र यसै हप्ता पठाउने तयारी छ।
र अझै पनि सुधार गर्नुपर्ने थुप्रै ठाउँहरू छन् भनेर धेरै डकुमेन्टहरू मागेको छ। लगभग सङ्ख्याको हिसाबले 40वटा विभिन्न विधाका डकुमेन्टहरू मागेको छ र त्यो डकुमेन्ट हामीले यो हप्ता युरोपियन युनियनलाई पठाउँदैछौँ।
सन् 2017मा विश्वका 4 अर्ब 14 करोड मानिसले हवाई यात्रा गरे। त्यसैगरी 1 करोड नेपालीले हवाई यात्रा गरेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। आगामी 15 वर्षभित्र त्यो सङ्ख्या 2.5 करोड पुग्ने प्रक्षेपण गरी पूर्वाधार विकासका साथै भू उपग्रहीय आधार प्रणालीको विकास भइरहेको प्राधिकरणको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।